हेलो नमस्कार सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो बनाउने क्रममा चाहिँ मैले आज असार 15 को बारेमा लिएर आइरहेको छु। हजुरहरूले पुरा भिडियो हेर्नुहोस्, लाइक सब्सक्राइब गर्नुहोस् है त। आज असार 15 राष्ट्रिय धान दिवसको रूपमा मनाइने एकमात्र यो असार 15 हो। यो 2061 मङ्सिर 29 गते मन्त्री स्तरीय निर्णय गरी 2062 असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। हाम्रो देश नेपाल कृषि प्रधान देश मानिएको पनि र चिनिने भएकाले मनाउन सुरु गरेको हो। यो राष्ट्रिय धान दिवस वा असार 15 को नारासहित मनाउन सुरु गरेको छ। जस्तै नारा रहेको छ धान उत्पादनमा वृद्धि, आत्मनिर्भरतामा र समृद्धि, धान खेतीमा प्रविधि र यान्त्रिकरण, चामल आयातमा न्यूनीकरण जस्ता नारा रहेका छन्। यसका ऐतिहासिक कुराहरू पनि छन्। जस्तै गौतम बुद्धका बाबुले सुरु गरेको यो धान दिवस हो। सुनको हलोले जोतेर धान रोप्न सुरु गरेको किंवदन्ती छ। यो कपिलवस्तुको जिल्ला तिलौराकोट राज्यमा सुरु गरेको मानिन्छ। यो लुम्बिनी कोषको सहयोगमा आयोजना हुने धान रोपाइँले प्रशंसनीय छ। गोर्खा राज्यमा पृथ्वी नारायणलाई बालक हुँदा गुरु गोरखनाथले आमासँग दही मागेर ल्याउन लगाए। सोहो दहीलाई आफ्नो मुखमा राखेर ओकलेर खान दिएका थिए। तर उनलाई घिन लाग्यो। सो दही हातबाट झरेर खुट्टामा झर्यो। गोरखनाथले ओकलेको दही पृथ्वीनारायण शाहले खाएको भए उसले जे बोल्यो त्यही पुग्ने आशीर्वाद पाउँथे वा उनकै हुकुम चल्ने पूर्ण विश्वास थियो। तर खुट्टामा परेकाले उनले जहाँ टेक्यो त्यही उनकै हुने र अथवा उसको अधीनमा चल्ने आशीर्वाद पाए भन्ने विश्वासमा उसको आधारमा भन्ने विश्वासको आधारमा असार 15 दही चिउरा खाने चलन सुरु भएको भन्ने विश्वास छ। दही चिउरा खाँदा असारको धपेडी वा कामको थकाइ अनि गर्मीको समय भएकाले दहीले शीतलता दिने र चिउराले पनि पौष्टिक आहार दिने, धेरै कामको बेलामा मेहनत गरेर पकाउनु नपर्ने भएकाले पनि यो असार 15मा खाने चलन चलेको हो। दसैँमा पिङ खेलेर जमिन छोड्नुपर्छ भन्ने जस्तै यो असार 15मा पनि एकपटक भए पनि हिलोमा टेक्नुपर्छ भन्ने जनविश्वास रहिआएको छ। धान रोपाइँ गर्दा थकाइको महसुस नहोस् भन्नका लागि असारे गीत समेत गाएर रमाइलो गरी धान रोप्ने चलन छ। असारे रोपाइँ गर्दा माया प्रीतिका गीत समेत गाएर रमाइलो गर्ने बाउसे, हली र रोपारको गीतले पनि झल्काउँछ। जस्तै असारे गीतमा चाहिँ असारे मासको हिलो हुँदा छि मलाई घिन लाग्यो, छि मलाई घिन लाग्यो, पाताली नानीलाई फरिया किन्दा छबिसा ऋण लाग्यो भन्ने जस्ता भाकाहरू गाउँदै धान रोपाइँ गरेर मुठी खाएर मुरी फलाउने समय हो भनेर पनि यो धान रोपाइँलाई चिनिन्छ है त। गाइज, हजुरलाई कस्तो लाग्यो यो भिडियो? सब्सक्राइब र लाइक गर्नुहोस् है त। सबैले आज धान रोपेर दही चिउरा खाइसक्नुभयो होला होइन त गाइज? त्यसैले सब्सक्राइब चाहिँ गर्नुहोस् है त।